आशाले निराशा कहिले पनि गराउँदैन। हेर्नुहोस् है, जुन चाहिँ विश्वासीले परमप्रभुमा आशा गर्छ, परमप्रभुको वचनमा आशा गर्छ, त्यो विश्वासी निराश हुनु पर्दैन। तर जुन चाहिँ विश्वासीले मान्छेमाथि आशा गर्छ, मान्छेमाथि भरोसा गरेको हुन्छ, त्यो विश्वासी निराश हुनुपर्छ। किनभने व्यवस्था 28:13 मैले तिमीहरूलाई दिएको आज्ञा तिमीहरूले होसियारीसित पालन गर्यौ भने तिमीहरू शिर हुनेछौ, पुच्छर होइन। तिमीहरूलाई शिखरमा राख्नुहुनेछु, फेदमा होइन। परमेश्वरले यहाँनिर एउटा ठुलो प्रतिज्ञा गर्नुभएको छ प्रभुको मानिसहरूलाई। तिमीहरूले मेरो आज्ञा मान्यौ भने चाहिँ नि तिमीहरू शिर हुनेछौ, पुच्छर होइन। तिमीहरूलाई शिखरमा राख्नेछु, फेदमा होइन। परमेश्वरको यस्तो ठुलो प्रतिज्ञा तपाईँ र म प्रभुको मानिसहरूलाई गर्नुभएको छ। अनि बोर्डमा पनि मैले त्यही लेखिदिएको छु, हाम्रो परमेश्वर चाहिँ प्रतिज्ञा पुरा गर्ने प्रभु हुनुहुन्छ। जब परमेश्वरले प्रतिज्ञा गर्नुहुन्छ त्यो कुराहरू पुरा गर्नुहुन्छ। तर यहाँ कुरो के आउँदैछ भन्नुहोस् त, आज्ञाहरू तिमीहरूले होसियारी साथ पालन गर्यो भने, परमेश्वरले जुन जुन आज्ञा तपाईँ र मलाई दिनुभएको छ त्यो आज्ञाहरू चाहिँ जब तपाईँ र मैले होसियारी साथ पालन गर्छौँ, परमेश्वरले भन्नुभयो अनुसार जिउँछौँ, परमेश्वरलाई खुसी बनाउँछौँ, परमेश्वरको पछाडि हिँड्छौँ, प्रियजन, तब साँच्चै नै तिमीहरू पुच्छर होइन, तिमीहरू शिर हुनेछौ, तिमीहरूलाई शिखरमा म राख्छु, फेदमा होइन परमेश्वरले भन्नुहुन्छ। अनि परमेश्वर चाहिँ प्रतिज्ञाको पक्का प्रभु हुनुहुन्छ। अब यहाँ हेर्नुहोस् त, परमेश्वरले प्रतिज्ञा गर्नुभएको अर्को प्रतिज्ञालाई पनि हेरौँ। यशायाह 43:2 कसरी पढ्छ। यहाँ हेर्नुहोस् त, परमेश्वरले प्रतिज्ञा गर्नुभएको प्रभुको मानिस इजरायलीलाई यसरी परमेश्वरले भन्छ कि तँ पानीबाट भएर जाँदा तेरो साथमा म हुन्छु, त आगोबाट भएर जाँदा त डर्ने छैनस्, त्यसको ज्वालाले तँलाई भस्म गर्ने छैन। अनि यसरी परमेश्वरले प्रतिज्ञा जब गर्नुहुन्छ, साँच्चै नै प्रतिज्ञा पुरा गर्नुहुन्छ। यो कुरोको प्रमाण हामी यहाँ कति बेला देख्छौँ भने, जति बेला चाहिँ इजरायली प्रभुको मानिसहरू मिश्र देशबाट लाल समुद्रमा आइपुग्दाखेरि मिश्रबाट फिरौनको सेनाले यिनीहरूलाई खेदेर ल्याउँदै थिए। अनि यति बेला परमेश्वरले साँच्चै नै आफ्नो प्रतिज्ञा पुरा गर्नुभएको छ। लाल समुद्र दुई भाग भएको छ। प्रभुको मानिसहरू त्यो लाल समुद्रको बिचबाट यिनीहरू पहाडीतिर तरेर गएको छ। पानीले यिनीहरूलाई नोक्सान गरेको छैन, पानीले यिनीहरूको जीवनमा हानि ल्याएको छैन। प्रियजन, परमेश्वर यसरी प्रतिज्ञा पुरा गर्ने प्रभु हुनुहुन्छ। आमेन। यहाँनिर देख्छौँ आगोले डर्ने छैनस् भनेर यहाँ परमेश्वरले भन्नुभएको थियो। अनि यो प्रतिज्ञा उहाँले कसरी पुरा गर्नु भन्नुहोस् त, शद्रक मेशक अबेदनगोलाई आगोको दन्किएको भट्टीमा हालिएको थियो। अनि त्यो समयमा चाहिँ परमेश्वरले साँच्चै नै तिनीहरूलाई, प्रभुको मानिसहरूलाई चाहिँ दन्किएको आगोको भट्टीबाट बचाउनु भएको छ। यसरी परमेश्वरले आफ्नो प्रतिज्ञा पुरा गर्नुहुन्छ। अब्राहमलाई परमेश्वरले भन्नुभयो, तँबाट एउटा ठुलो जाति म खडा गर्नेछु हे अब्राहम। त्यति बेला अब्राहम 75 वर्ष पुगेको थिए। अनि अब्राहमलाई त्यो कुरो जब परमेश्वरले प्रतिज्ञा गर्नुभयो त्यो कुरो बडो अनौठो लाग्यो। 75 वर्ष भनेपछि अहिलेको खाइलाइमा हुन त लट्ठी टेकेर हिँड्ने, आँखा धमिलो भइसकेको, कपाल फुलिसकेको, हात खुट्टामा तागत नभएको बुढो मान्छे हो। 75 वर्ष हुँदाखेरि परमेश्वरले भन्छ, तँबाट चाहिँ एउटा म ठुलो सन्तान खडा गर्नेछु, एउटा ठुलो जाति खडा गर्नेछु। अनि जब यो परमेश्वरको प्रतिज्ञा परमेश्वरले अब्राहमलाई गर्यो, सारालाई हाँस उठ्यो। अनि सारा खिस्सै हाँस्यो भनेर बाइबलले भन्छ। अब हेर्नुहोस्, दाँत पनि झरिसकेको थियो होला सायद त्यति बेला, खिस्सै हाँसेको थियो सारा। परमेश्वरले यसरी प्रतिज्ञा, ठुलो जाति त तिम्रो र मेरो जीवनबाट खडा गर्दैछ भन्दाखेरि साराले पत्ताएको पनि छैन। हुनु पनि त्यो असम्भव छ शारीरिक हिसाबले हेर्ने भने। तर परमेश्वर चाहिँ प्रतिज्ञाको पक्का प्रभु हुनुहुन्छ। उहाँले 75 वर्ष पुग्दाखेरि अब्राहमलाई भन्दैछ, 25 वर्षसम्म अब्राहमले पर्खनु पर्यो, तर 25 वर्षपछि चाहिँ साँच्चै नै अब्राहमले उसको छोरो भएको छ। हालेलुया। परमेश्वर चाहिँ यसरी प्रतिज्ञाको प्रभु हुनुहुन्छ। जब उहाँले भन्नुहुन्छ, उहाँले त्यो कुरो पुरा गर्नुहुन्छ। अनि अब्राहमको छोरो साँच्चै नै इसहाक, इसहाकको छोरो याकुब, याकुब पछि 12वटा कुलहरू आए। अनि ती 12वटा कुलहरूबाट चाहिँ संसारमा सबै मान्छे भरेर गए। हेर्नुहोस् त, हाम्रो परमेश्वर चाहिँ पक्का प्रतिज्ञाको प्रभु हुनुहुन्छ। जब उहाँले बाचा गर्नुहुन्छ, गर्छु भनेर तब गर्नुहुन्छ। यसरी प्रभुको मानिसहरूलाई उहाँले यसरी बाचा गर्नुभएछ। हिजकियालाई हेर्नुहोस् त, तेरो म आयु बढाइदिन्छु, साँच्चै नै बढाइदिनु भयो 15 वर्षसम्म। परमेश्वरले जब यसरी भन्नुहुन्छ, त्यो कुराहरू गर्नुहुन्छ। प्रियजन, मानिस जाति चाहिँ कस्तो हुन्छ, भनिदिन्छु भन्छ कि भन्दैन, गरिदिन्छु भन्छ गर्दैन, आइदिन्छु नि ल भन्छ आउँदैन, जाइदिन्छु नि ल जाइदिँदैन। ल हेर्नुहोस्, मान्छेले चाहिँ जब प्रतिज्ञा गर्छ त्यो कुरो पुरा गर्दैन, तर परमेश्वरले जब प्रतिज्ञा गर्नुहुन्छ त्यो कुरो उहाँले पुरा गरेर छोड्नुहुन्छ। आमेन, हालेलुया। त्यसले गर्दाखेरि परमेश्वरले आज बिहानको समयमा तपाईँ र मेरो लागि चाहिँ नि व्यवस्था 28:13 एउटा प्रतिज्ञा गर्दै हुनुहुन्छ। त्यो चाहिँ कस्तो प्रतिज्ञा भन्नुहोस् त, यदि तिमीहरूले मेरो आज्ञा मान्यौ भने चाहिँ तिमीहरू शिर हुनेछौ, पुच्छर होइन, अनि तिमीहरूलाई चाहिँ म शिखरमा राख्छु, फेदमा होइन। यो प्रतिज्ञा चाहिँ तपाईँ र मेरो सबैको लागि हो। जतिले मलाई अफलाइन सुन्दै हुनुहुन्छ तपाईँको लागि पनि हो, अनि जतिले मलाई इन्टरनेटमा अनलाइन सुन्दै हुनुहुन्छ तपाईँको लागि पनि हो। हामी सबैको लागि परमेश्वरले प्रतिज्ञा गर्दै हुनुहुन्छ, यदि तिमीहरूले मेरो आज्ञा मान्यौ भने चाहिँ तिमीहरूलाई म शिर बनाउनेछु, पुच्छर होइन, तिमीहरू शिखरमा पुग्नेछौ, फेदमा होइन। परमेश्वरले यसरी प्रतिज्ञा गर्नुभएको छ। हालेलुया। त्यसले गर्दाखेरि भजनकारले कसरी भन्छ भन्नुहोस् त, भजन सङ्ग्रह 130:5
म परमप्रभुको बाटो हेर्छु, मेरो आत्माले बाटो हेर्छ र उहाँको वचनमा म आशा गर्छु।
आमेन। भजनकारले यसरी भन्छ, म परमप्रभुको बाटो हेर्छु र उहाँको वचनमा म आशा गर्छु। किन भन्नुहोस् त? किनभने परमेश्वर चाहिँ प्रतिज्ञा गरेपछि त्यो प्रतिज्ञालाई पुरा गरिदिने प्रभु हुनुहुन्छ। यसले गर्दाखेरि चाहिँ म परमेश्वरको वचनमा आशा गर्छु, म परमप्रभुको बाटो हेर्छु। भजन सङ्ग्रह 121:1 र 2 यसरी भजनकारले भन्छ, पर्वतहरूतिर म आँखा उठाउँदछु, मलाई गुहार कहाँबाट आउँछ? स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमेश्वरबाट मलाई गुहार आउँछ। हालेलुया, हालेलुया।
हालेलुया।
प्रिय विश्वासीहरू, भजनकारले यसै कारणले चाहिँ भन्छ, म परमप्रभुको बाटो हेर्छु, म परमप्रभुमा आशा गर्छु, किनभने परमप्रभुले चाहिँ मलाई प्रतिज्ञा गरेपछि पुरा गरिदिनुहुन्छ। उहाँले चाहिँ मलाई फेदमा होइन शिखरमा राख्नुहुनेछ। उहाँको प्रतिज्ञा अनुसार तिमी शिर हुन्छौ, पुच्छर होइन, परमेश्वरले भन्नुभएको छ। भजनकारले यसरी भन्छ। प्रियजन, हामी प्रभुको जातिहरूले चाहिँ परमप्रभुकै बाटो वास्तवमा हेर्नु पनि पर्छ। आमेन। हेर्नुहोस् है, परमप्रभुकै आशा गर्नुपर्छ अनि परमप्रभुमै लागिरहनुपर्छ। किन भन्नुहोस् त? मेरो छोराले पो गरिदिन्छ कि भने गरिदिँदैन, मेरो छोरीले पो गरिदिन्छ कि भने गरिदिँदैन, मण्डलीले पो गरिदिन्छ कि, पास्टरले पो गरिदिन्छ कि, गाउँ समाजले पो गरिदिन्छ कि, साथीभाइले पो गरिदिन्छ कि। यो प्रभुदेखि बाहिर जति पनि कुराहरू छ नि, यहाँ आशा गर्नु चाहिँ नि त्यो सबै कुरोको उत्तर राम्रो पाइँदैन प्रियजन। वास्तवमा चाहिँ परमप्रभुको बाटो हेर्छु, भजनकारले यसरी भन्छ, म परमप्रभुको बाटो हेर्छु, उहाँको वचनमा म आशा गर्छु, मान्छेहरूमाथि होइन, छोरामाथि होइन, मेरो छोरीमाथि होइन, मेरो मण्डलीमाथि होइन, पास्टरमाथि होइन, गाउँ समाजमाथि होइन, साथीभाइमाथि होइन, त्यो मान्छेमाथि होइन, अरू कुराहरूमा होइन, तर म परमप्रभुमा आशा गर्छु। आमेन। वास्तवमा प्रभुको जातिले बाटो हेर्नुपर्ने पनि परमेश्वरकै हो, आशा गर्नुपर्ने परमेश्वरमा हो। यसले गर्दा त यहाँ भजनकारले रोमीले कसो भन्छ 12:12 आशामा आनन्द गर, आशामा आनन्द गर। जुन चाहिँ विश्वासीले आशामा आनन्द गर्दछ नि, त्यो आशावादी विश्वासीको जीवनमा चाहिँ जहिले पनि असल कुराहरू हुन्छ। रोमी 5:5 भन्छ, आशाले निराशा कहिले पनि गराउँदैन। हेर्नुहोस् है, जुन चाहिँ विश्वासीले परमप्रभुमा आशा गर्छ, परमप्रभुको वचनमा आशा गर्छ, त्यो विश्वासी निराश हुनु पर्दैन। तर जुन चाहिँ विश्वासीले मान्छेमाथि आशा गर्छ, मान्छेमाथि भरोसा गरेको हुन्छ, त्यो विश्वासी निराश हुनुपर्छ। किनभने मान्छेले त गरिदिन्छु भनेर गर्दैन नि त। तर परमेश्वर चाहिँ वचनको पक्का प्रभु हुनुहुन्छ। त्यसले गर्दाखेरि चाहे दुःख आओस्, चाहे दुविधा आओस्, चाहे मृत्यु आओस्, चाहे मृत्युकै मुखमा पुग्न परोस्, प्रियजन, जब कुनै एउटा विश्वासीले परमप्रभुको वचनमा आशा गर्छ, परमप्रभुको बाटो हेर्छ भने साँच्चै नै परमेश्वरले उसलाई उसको जीवनमा प्रतिज्ञाका कुराहरू पुरा गर्नुहुन्छ। अनि जुन विश्वासीले परमेश्वरको आज्ञा अनुसार गर्छ, परमेश्वरको आज्ञा अनुसार चल्छ भने चाहिँ साँच्चै नै त्यो विश्वासी पुच्छर होइन, ऊ शिर हुन्छ। आमेन। उसलाई परमेश्वरले शिखरमा राख्नुहुनेछ, फेदमा होइन। प्रियजन, याद गर्नुहोस् है, जुन चाहिँ विश्वासीले परमेश्वरको आज्ञालाई सिरोपर गर्दैन, त्यो आज्ञालाई लत्याउँछ भने त्यो सबै प्रतिज्ञाको उसको जीवनमा आइपर्दैन। तर एउटा कुरो याद गर्नुहोस्, हाम्रो परमेश्वर चाहिँ वचन दिएपछि पुरा गर्ने प्रभु हुनुहुन्छ। हामी सबले भन्नु त, हाम्रो परमेश्वर वचन दिएपछि पुरा गर्ने प्रभु हुनुहुन्छ।
हाम्रो परमेश्वर वचन दिएपछि पुरा गर्ने प्रभु हुनुहुन्छ।
हाम्रो परमेश्वर चाहिँ प्रतिज्ञाको प्रभु हुनुहुन्छ। उहाँले वचन जब दिनुहुन्छ त्यो कुरो पुरा गर्नुहुन्छ। तर त्यहाँ एउटा अलिक पर सर भन्ने अलिकति पोइन्ट छ। तर उहाँले यहाँ कसो भन्नुभएको छ, आज्ञालाई चाहिँ तिमीले मान्नुपर्छ, त्यो आज्ञा अनुसार हिँड्नुपर्छ, आज्ञा अनुसार चल्नुपर्छ, आज्ञालाई सिरोपर गर्नुपर्छ, तब त्यो कुराहरू हाम्रो जीवनमा हुन आउँछ।
प्रभुले हामी सबैलाई आशिष दिउन्। आजको म यो छोटो वचन यतिमा राख्न चाहन्छु। आउनुहोस्, प्रार्थना गरौँ। बुबा।